नमस्कार सम्पूर्ण साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीमा। मेरो युट्युब च्यानल यासजियन नेपाल चाहिँ सुतेर बसिरहेछ क्या, घोप्लुक्क सुतेर। तपाईँहरूले यो भिडियो तपाईँहरूको मोबाइलमा टुप्लुक्क आइपुग्यो भनेदेखि ट्याक्क ट्याक्क लाइक, कमेन्ट अनि सेयर गरेर यो भिडियोलाई अगाडि बढाइदिनुहुन्छ भन्ने ठुलो आशाका साथ मैले तपाईँहरू माझमा भिडियो लिएर आइसकेको छु। सुरुवाती चरणमा भन्नुपर्दा म कमेडी भिडियोलाई नै प्राथमिकता दिँदै तपाईँहरूले कस्तो खालको भिडियो मन पराउनुहुन्छ त्यो अनुसारको भिडियोलाई मैले लिनेछु।
सबैजनाको जोडी छ, मेरो छैन।
के तपाईँहरू पनि गर्लफ्रेन्ड लिएर कहाँ जाने घुम्न भनेर चाहिँ चिन्तित हुनुहुन्छ? यदि चिन्तित हुनुहुन्छ भने हाम्रै कलङ्कीभन्दा अलिकति माथि चुरोट डाँडा, अब अरूले रकेट डाँडा भन्छन्, म चाहिँ चुरोट डाँडा भन्छु। ठ्याक्कै टावर पनि त्यस्तै छ। अहिले म नेक्स्ट अर्को पार्टमा देखाउने छु। हजुरहरू पनि यहाँ आउन सक्नुहुन्छ। ट्याक्कै हरियाली चौरलाई हेर्नुहोस्, यहाँ त्यहाँ हेर्नु, उतापट्टि कति राम्रो, उतापट्टि कति राम्रो ठाउँ ठाउँमा। म एउटा सिङ्गल आएको, यहाँ अहिले हालत खराब भएको छ। नरुनु नबौलाउनु, यस्तै छ जिन्दगी, के गर्नु। यति उतापट्टि सक्यो सक्यो, सर्वसै सक्यो नि, सक्यो सक्यो सक्यो, सपना सारा टुटाइ गयो, मलाई एक्लै सिङ्गल पार्यो, उता अर्काले आफ्नै गर्लफ्रेन्ड माया गरी मिङ्गल पार्यो। गाह्रो छ।
हाम्रो यो रकेट डाँडामा के छ भन्दाखेरि चिया स्टेसन छ। त्यहाँ गएर चिया मात्रै होइन, चटपटे पनि खान सक्नुहुन्छ अनि आइसक्रिमदेखि लिएर सबै।
मैले अघि भनेको थिएँ नि त्यो चुरोट डाँडा होइन क्या, रकेट डाँडा। त्यत्रो रकेट डाँडामा बसेर मजाले आनन्दले यहाँ आउनु त, आउनु त, आनन्दले बसेर यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु त। ब्ल्याक फ्लेभर केक, यो केक खानुको मजै बेग्लै छ नि। यो त अर्ग्यानिक केक हो, गाईले रातारात चाहिँ उगारेर बिहानी पख स्वाद बनाउँछ त यार। ओहो ओहो, आनन्दै आउँदो रहेछ आउनु चाहिँ। आमामामा, ए यो त रकेट डाँडा, चुरोट डाँडा होइन होइन। पहमै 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 पहमै। ओ, म त चन्द्रमा जाउँ होइन, एक्लै नजाउँ, साथी पनि छ है त गाइज।
लाइटर बालेर बल्दैन, काँचैबाट सल्काउने। ए हे, होइन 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 होइन, यसलाई त
हे तेरिका, चुरोट मात्रै खाएर हुन्छ र? यो लभ डाँडामा रकेट डाँडामा आएपछि आँपको कोही हो र मकैको घोको खानुपर्छ। हेर हेर, ढुसी आएर फालेका, यो सरसफाइ पनि गर्नुपर्छ क्या। यसरी टप्प टिपेर चाहिँ यसरी यसरी ल्याएर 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 यसरी हाल्यो भने कमसेकम सफा त भयो नि भएन र। हो त्यही भएर यसरी बसेर एउटा कुरा गरौँ ल।
होइन, के कुरा गर्ने भनेको तैँले? तेरो जिन्दगी पनि यो पिँडालु जस्तो छ, के कुरा गर्नु?
ए केटाले के कुरा गर्छ भने यो कोकाएर मर्नलाई तेरो जिन्दगी नि आलुको जस्तो छ। अनि फुल दिनुपर्छ कि गर्लफ्रेन्डलाई, यस्तो राम्रो ठाउँमा ल्याएपछि त फुल दिएर प्रपोज गर्नुपर्छ। आउनुहोस् न त त्यसो भए, कुन चाहिँ फुल दिने भनेर म यसो सोच्दैछु है त।
यो फुल दिएपछि त गर्लफ्रेन्ड त मक्कै परिहाल्छ नि। अनि यस्तो राम्रो ठाउँमा नआएर कहाँ जाने त हो?
ए तेरिका मुला, यो फुल पो भनेको, मैले त कुखुराको बोकेर आएको थिएँ भनेको, यहाँ फुट्यो क्या हो? हे तेरिका, उसलाई चाहिएको रहेछ यस्तो फुल, म भने कुखुराको फुल सोचेर बसिरहेको भनेको।
सबैजनालाई नमस्ते, धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। के कस्ता कमी कमजोरी छन्, कसरी सुधार्नुपर्छ, यो भिडियोमा के छ, तपाईँहरूले देखेका दृश्यहरू जस्तो देख्नु भएको छ त्यस्तै कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है त।
रकेट डाँडामा हजुरहरूलाई घुम्न मन लागेको छ भने चाहिँ यता आउन सक्नुहुन्छ है त। बाँकी कुरा लाइक कमेन्ट सब्सक्राइब मार्फत नै हुनेछ। नेक्स्ट भिडियोमा आउनेछौँ।
गाइस ल।